सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
हातको मैला सुनको थैला के गर्नु धनले, साग र सिस्नो खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाका यी पंक्तिमा मात्रै सीमित रहेनन् अहिले सिस्नोको चर्चा। कुनै बेला गाउँघरमा दुई छाक खानाको जोहो गर्न नसक्नेहरूले समेत तुच्छ खानाको रूपमा लिने गरेको सिस्नो अहिले सहरका ठुला ठुला डिपार्टमेन्ट स्टोर, तारे होटल, रेस्टुरेन्टहरूमा महँगो खानाको परिकार मध्येमा पर्न थालेको छ। घरभित्र छिराउन मिल्दैन भनिने सिस्नो अहिले डिपार्टमेन्ट स्टोरहरूमा सजिएर दिनमै हजारौं रुपियाँ बराबरको बिक्री हुन थालेको छ। सिस्नोको उत्पादन, प्रशोधन र बिक्री गर्दै आएको सुनसरीको हिमालयन एग्रो प्रोडक्ट्सले देशका मुख्य सहरहरूमा सिस्नो पाउडर पुर्याइसकेको छ। राजधानीमा मुख्य कार्यालय रहेको सो कम्पनीले सिस्नो पाउडर देशभित्र मात्रै नभई अमेरिका, बेलायत, जापान, हङकङ, कोरिया लगायत मुलुकहरूमा पुर्याइसकेको छ। गोर्खा, सिन्धुपाल्चोक, दोलखा लगायत देशका विभिन्न ग्रामीण जिल्लाहरूमा रहेका विभिन्न सहकारीहरूले सङ्कलन गरेको सिस्नोलाई राजधानीमा ल्याएर प्रशोधन गरी प्याकेजिङ र ब्रान्डिङमा जुटेको हिमालयन एग्रो प्रोडक्ट्सले तयार गरेको रावा नामक ब्रान्डको सिस्नो सुप र चिया अत्यन्तै लोकप्रिय रहेको दावी गर्छन् प्रबन्ध निर्देशक विशाल राई। वार्षिक 60 देखि 70 लाखको सिस्नो पाउडर बिक्री गर्दै आएका राईले यसकै आन्तरिक र बाह्य बजार विस्तार गर्नेतर्फ लागेको बताउँछन्। पछिल्लो समयमा सिस्नोको महत्त्वलाई बुझेर यसको कारोबारमा ओहिरिने सङ्घ संस्थाहरूको पनि लर्को लागेको छ। त्यसमा गाउँघरमा विभिन्न आमा समूह सहकारीहरूले सिस्नोको प्रशोधनमा जुटेका छन् भने सहरमा दर्जनौं सङ्घ संस्था र कम्पनीहरूले विभिन्न ब्रान्डबाट सिस्नोको कारोबार गरिरहेका छन्। खेती गर्न र स्याहार सुसार गर्न नपर्ने जङ्गल, भिर र पाखामा त्यत्तिकै खेर गइरहेको सिस्नोबाट बनेको धुलो राम्रो मूल्यमा बिक्री हुनका साथै विदेश समेत निर्यात हुन थालेपछि सिस्नो उत्पादन र प्रशोधनमा लागेकाहरू पनि हौसिन थालेका छन्। सिस्नोको धुलोलाई दाल, ढिँडो, सुपको रूपमा बनाएर खाने गरिन्छ भने हरियो सिस्नोको मुन्टा तरकारीको रूपमा खानेहरूको सङ्ख्या बढ्दो छ। सिस्नो पोसिलो हुनुका साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भएकाले पनि यसको माग बढिरहेको छ। मुलुकमा चुलिँदै गएको व्यापार घाटालाई कम गर्न र अर्थतन्त्रलाई माथि उठाउन धेरै ठुलो कायापलट गर्नु पर्दैन। केवल जहाँ जे उत्पादन भइरहेको छ, जहाँ जुन स्थानमा जे कुराको सम्भावना हुन्छ त्यसलाई बुझेर आवश्यक व्यवस्थापन गर्न सके धेरै हुन्छ। सिस्नोको झार मुलुकका पहाडी क्षेत्रमा जहीँ तहीँ पाइन्छ। गाउँघरमा पाइने सिस्नोलाई गाईबस्तुको लागि खोले वा गरिबहरूले दाल र सागको रूपमा प्रयोग गरिरहेको पाइन्छ। खाद्यान्नको अभावमा प्रकृतिले दिएको सिस्नोको प्रयोग भएको पाइन्छ। तर पछिल्लो समय सिस्नो औषधि साबित भएपछि यसको माग विदेशमा निकै महँगो दरमा भएको पाइन्छ। यसको गुणस्तरीय औषधीय गुणलाई स्वदेशी बजारमा चिनाउन मात्रै सकियो भने यसको उपयोगिता बढेर आर्थिक क्रियाकलाप बढ्छ। यसको विदेशमा हुने माग बमोजिम निकासी गर्न सक्यौँ भने नेपालले अहिले झेल्दै आएको व्यापार घाटाबाट बनेको घाउलाई मल्लम लगाउन सकिन्छ। हामी कहाँ अथाह मात्रामा विभिन्न फाइदाजनक बहुमूल्य जडीबुटीहरूको सम्भावना रहेको छ, तर त्यसको पहिचान हुन नसक्नु अहिलेको विडम्बनाको रूपमा लिनुपर्छ। सजिलै पाइने देशको जुनसुकै ठाउँमा उत्पादन गर्न सकिने सिस्नोलाई विभिन्न तरिकाबाट प्रयोग गर्न सकियो भने मात्रै पनि यसैबाट देशमा निकै धन कमाउन सकिन्छ। सिस्नो जहाँ पनि पाइन्छ, तर त्यसलाई अहिलेको अवस्थामा पनि गाईबस्तुको खोलेको रूपमा प्रयोग भइरहेको हामीले पाएका छौँ। अमेरिका, बेलायत जस्ता देशमा सुप, तरकारी, चिया, जुस, औषधि आदि विभिन्न रूपमा सिस्नोको पात तथा जराको प्रयोग गर्दै आएको छ। यसका साथै सिस्नोको प्रयोगबाट अन्य फाइदा पनि प्राप्त गर्न सकिन्छ। सिस्नोको नाम सुन्नसाथ हामी हरियो पात भएको काँडे घाँसलाई सम्झन्छौँ। सिस्नोसँग परिचित भएकाले त अझै यसलाई पोल्ने घाँसका रूपमा चिन्दछन्। हालैको एउटा अनुसन्धानले गाउँघरमा पाइने सिस्नो मानव स्वास्थ्यका लागि मात्रै नभई जीवजन्तुको लागि पनि बहुउपयोगी रहेको देखाएको छ। सिस्नोको मुन्टालाई दानाको रूपमा खुवाएको कुखुराले तुलनात्मक रूपमा धेरै अन्डा पार्ने, मासु स्वादिलो हुने र अन्डा समेत गुणस्तरीय हुने देखिएको छ। साथै सिस्नोबाट तयार पारेको दाना खाएको कुखुराले साधारण दाना खाएको कुखुराको भन्दा दोब्बर बढी अन्डा दिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। सिस्नो खुवाएको बङ्गुरको तोल नखुवाएको भन्दा धेरै भएको र मासु समेत स्वस्थ रहेको पाइएको छ। त्यसै गरी सिस्नोलाई दानाको रूपमा खुवाएको गाईको दुधको परिणाम र दुधमा चिल्लो पदार्थको मात्रा समेत उल्लेख्य वृद्धि हुने गरेको अनुसन्धानले प्रमाणित गरेको छ। सिस्नो खाँदा हाडजोर्नी लगायतका शरीरका विभिन्न रोगको निदान हुने विश्वास पनि गरिन्छ। रायोको सागमा 350 आइयु भिटामिन मात्रै पाइन्छ भने सिस्नोमा 1200 आइयु भिटामिन ए र भिटामिन सी अत्यधिक रूपमा पाइन्छ। त्यस्तै आइरन, फर्मिक एसिड लगायतका अन्य तत्त्वहरू पनि यसमा पाइन्छ। भिटामिन पाइने अन्य तत्त्वहरूभन्दा सिस्नोमा सबभन्दा बढी भिटामिन हुन्छ। सिस्नोको नियमित प्रयोगबाट किडनीको समस्या, पिसाब पोल्ने, दम, बाथरोग, डाइट ब्यालेन्स लगायत रगत उत्पादन गर्ने, रगतमा हिमोग्लोबिन।
मात्रा बढाउने काम गर्छ। यसका साथै सिस्नोको मेहन्दी बनाएर कपालमा लगाउँदा कपाल झर्नबाट रोक्छ भने कपालको चाया पनि हटाउँछ। महिनावारी अनियमित हुने, ग्यास्ट्रिक, स्त्रीरोग, बात, खाना नरुच्ने, मधुमेह, उच्च रक्तचाप, सुगर, जन्डिस, प्यारालाइसिस, पत्थरी, ग्यास्ट्रिक, बात, अल्सर, कब्जियत, पाइल्स, मधुमेह, जुका, युरिक एसिड, मूत्ररोगी, रक्त अल्पता, बाँझोपन भएका बिरामीलाई सिस्नो उपयोगी मानिन्छ। त्यसैगरी पुरुषको शुक्रकीट उत्पादन, भाँचिएको र मर्केको हाडहरूलाई जोड्न, आँखालाई तेजिलो र अनुहारलाई चम्किलो, शरीरलाई फुर्तिलो, छरितो र आकर्षक बनाउन, ढाड दुख्ने, घुँडा र जोर्नी दुखेको, झस्को पसेको, सर्को पछि सोला हान्ने जस्ता रोग निको पार्न सिस्नोको पाउडर प्रयोग हुने गरेको छ। यसलाई झोल बनाएर खानासँगै प्रयोग गर्न पनि सकिन्छ र उमालेर खान पनि सकिन्छ। यसमा हुने रौँ जस्तो झुसमा हुने फर्मिङ अम्लले पोल्ने र हिस्टामाइनले सुन्निने भएकोले पीडादायक हुन्छ, तर पानीमा उमालेपछि ती तत्त्वहरू नाश भएर जान्छन्। यसको सोही दुर्गुणको कारण पहिले पहिले यातना दिन तथा सजाय दिन यसको प्रयोग गरिन्थ्यो। यसमा हुने vitamin A, vitamin C, vitamin D, लौह तत्त्व, पोटासियम, म्याग्निज, क्याल्सियम जस्ता पौष्टिक पदार्थको कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित रहेको छ। यसमा 255 सम्म प्रोटिन हुन्छ, त्यसैले यो शाकाहारीहरूको लागि अति उत्तम भोजन हो। सिस्नोको प्रयोग गर्ने विधि: 10 ग्राम सिस्नोको धुलोलाई 200 मिलिलिटर तातो पानीमा मिसाएर रातभरि भिजाएर छोडिदिने र बिहान खाली पेटमा खाने। यसरी नियमित रूपमा प्रयोग गर्दा छोटो समयमै यसबाट फाइदा लिन सकिन्छ। मानिस स्वस्थ रहनका लागि पनि भित्री पेटको सफाई अनिवार्य हुन्छ। यसको लागि सिस्नो उत्तम विकल्प अरू केही हुन सक्दैन। शरीरका भित्री अङ्गहरूको सफाई गर्ने उपाय सजिलो छ, तर हामी कतिले थाहा पाएर पनि त्यो उपाय प्रयोग गरेका छैनौँ। शरीरका बाहिरी अङ्गको सफाईका लागि पानी, स्याम्पू र साबुनले नुहाए जस्तै भित्री अङ्गको सफाईका लागि सिस्नो खानुपर्ने वैज्ञानिकहरूले बताएका छन्। हामीले हप्तामा एकपटक पानीले नुहाए जस्तै गरी नियमित रूपमा हप्तामा एकपटक सिस्नो खाने गऱ्यौँ भने शरीरका भित्री अङ्ग पनि सफा हुने नेपाली कृषि वैज्ञानिकहरूले पत्ता लगाएका छन्। हप्ताको एकपटक सिस्नो खानाले पेटमा रहेका सबै विकार दिशाको माध्यमबाट बाहिर जाने तथा दिशाको थैलो सफा हुने कृषि विज्ञहरू बताउँछन्। हप्तामा एकपटक सिस्नो खाने मान्छेसँग जुनसुकै प्रकारका रोगहरूसँग लड्ने क्षमता पनि बढी हुन्छ। सामान्यतया यस्ता मान्छेलाई कुनै पनि रोगले छुँदैन। बहुगुण भएको यो सिस्नो हाम्रो पहाडी क्षेत्रका गाउँ घरका बारीका काल्लामा पाइने हुँदा घरमा यसलाई सागको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले खाने सागहरूमध्ये सिस्नो पनि एक उत्कृष्ट सागमा पर्छ। यस्ता बहुमूल्य जडीबुटीहरू हाम्रै घर आँगनमा भए तापनि यसको प्रयोग कसरी र केमा आउँछ भन्ने थाहा नहुँदा हामी यस्ता खालका जडीबुटीहरूलाई काटेर त्यसै नष्ट गर्ने र घर पालुवा चौपायाको लागि खोले सोत्तर घाँस जस्ता कार्यमा प्रयोग गरिरहेका छौँ। हाम्रो देश कृषि प्रधान देश भएको हुनाले यहाँ मध्यम वर्गका मानिसहरूको धेरै बसोबास छ र गरिबीको रेखा मुनि पर्ने मानिस जो अस्पतालको पहुँचभन्दा धेरै टाढा रहेका छन्। यस्ता खालका मानिसहरूलाई यी बहुआयामिक खालका गाउँघरमै पाइने जडीबुटीका बारेमा चेतना दिन सके औषधि नपाएर अकालमा ज्यान गुमाउन बाध्य मानिसको सङ्ख्या कम गर्न सकिन्थ्यो। त्यस्तै जागिर नपाएर विदेशीका जनशक्तिलाई हाम्रा गाउँघरका जडीबुटीको सदुपयोग बारेमा बुझाउन सके यस्ता बहुआयामिक जडीबुटीको खेती गरी आय आर्जनको राम्रो स्रोत हुने र यसरी विदेशी नै जनशक्तिलाई कम गर्न मद्दत पुग्दथ्यो। नेपाल विकास उन्मुख राष्ट्र भएको हुँदा देशमा पाइने जडीबुटी सङ्कलन गरी प्रशोधन गरी औषधिको रूपमा विदेश पैठारी गर्न सके राष्ट्रले हाम्रो आम्दानी गर्न सक्थ्यो र रेमिट्यान्स र वैदेशिक सहयोगको भर पर्नुपर्ने बाध्यता पनि अन्त्य हुने थियो। यो माथिको कुराहरू चाहिँ मैले न्युज एग्रो अनलाइन पत्रिकाबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला, मन परेछ भने लाइक पनि गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। अन्तिममा सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। हस्त धन्यवाद।